के चकाचक खतरा बाटो, हिलो हिलो होइन।
28 वर्ष साउदीमा बस्ने तुम्बारीको पखेरे भनेपछि यही हो मेरो घर।
हजुर बाजे हो,
28।
लिम्बूको पहिचान।
खुब ढलेको ल
ल लाग्यौँ बाजे, ल ल हुन्छ, त्यहीँ उभिराख्नु ल, यता घुम्नु पर्ने छ रोटै।
धन्यवाद। फेरि
ए उही म्यासले हेर त लु, चिप्लेको लामो
Sorry, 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 sorry.
Sir उठायो है। बाजेले चिया दिने अरे नि त हामीलाई, ढिलो भइरहेछ। अहिले चाहिँ हामी चट्टसँगले तुम्बारीतिर छौँ। अनि यहाँ चाहिँ बाजेले चिया दिनुहुने अरे नि त।
28 वर्ष साउदीमा बस्ने तुम्बारीको पखेरे भनेपछि यही हो मेरो घर।
हजुर बाजे हो, आम्मा 28 वर्ष बस्नु भएको।
28 वर्ष। 28 वर्ष। लु यहाँ छ नि त, यहाँ सोध्नु नि त।
कति करोड कमाउनु भयो बाजे?
हजुर।
कति पैसा कमाउनु भयो सम्पत्ति?
अनि यो पुर्खौली घर हो, अब माया लाग्छ र यहाँ बसेको
ए ए
पुर्खौली घर हो नि त नि। आउनु पऱ्यो, यी आलु जोड्नु पऱ्यो, यी बिजुली ख्याँ ख्याँ गर्छ।
हजुर पर्यो नि बाजे, के गर्नु, दुःख नगरी हुँदैन।
चेम्जोङमा मेरो बुहारी छ।
हजुर
अनि यता
सर, अब बाजेले चिया दिने हुने अरे नि त, के गर्नु, बाजेलाई दुःख। ल यहाँ ढोल पनि रहेछ, खतरा रहेछ बाजेको ढोल।
आउँछ
लिम्बूको पहिचान, राई लिम्बूको यो याकथुम्बा।
खुब समाचार मात्रै हेर्छु, समाचार मात्रै हेर्छु। ल यहाँ चेक गरिदिनु त नातिहरू,
हजुर
चेक गरिदिनु त। ल
ल लाग्यौँ बाजे, ल ल हुन्छ।
धन्यवाद। फेरि तपाईँहरूको नम्बर त यहाँ सेभ गरिदिनु त।
उता दिदीसँग छ एकजना दिदी, यहाँ कल गर्नुभएको थियो कि। यहाँ को हुनुहुन्छ बुहारी, कोही हुनुहुन्छ
कसै पनि छैन,
यहाँ? मुनतिर कहाँ जानु भएको छ अरे?
यहाँ कसै पनि छैन, सबै धरानमा, सबै धरानमा। यो उहाँले सोध्नु, सबै धरानमा। कसै अमेरिका, कसै जापान अरे, कसै मेक्सिको अरे।
ए ए सबै माथि माथि पो पुगेछ त बाजे। अनि
अनि यो चाहिँ पुर्खौली घर,
हजुर पुर्खौली घर त मर्मत गरिराख्नुपर्छ हो।
पुर्खौली घर त हेर्नु पर्यो। अनि उता मेरो चेली एउटा बोलिन आउने छ बुदुङमा, बुदुङमा छ है मेरो यहीँ।
हजुर ए हजुर हजुर ए हुन्छ ल बाजे, लाग्छौँ ल,
ए ल ल ल
पछि भेटेर कुरा गरौँ, गफ गरौँ।
ल।
अब हामी लाग्छौँ। हजुर
म अलिकति म बिग्रेको होइन, म बिग्रेको के, म बिग्रेको के,
होइन, बिग्रिनु भएको छैन। कहाँ कहाँ? ए
Depression,
मेरो गाडी थियो कि एकताल तल म लडेँ होइन, अनि साउदीमा बसेँ, त्यहाँ पनि गाडीबाट म झरेर अलिकति म बिग्रेको के।
हजुर हजुर अँ ए
भनेर है।
तँलाई धेरै बोल्ने रोगले चेपेको रहेछ।
यो मेरो
ए
डिप्रेसन,
ल लाग्यौँ बाजे, हुन्छ।
ल ल ल।
अब हामी लाग्छौँ यहाँबाट। बाजेले चिया दिनुभयो, नखाने भन्दा पनि सर जानुपर्ने हुन्छ। अब हामी कहाँ जान्छौँ भने अर्कै बाटो जान्छौँ आज। ल हामी अब लाग्यौँ उकालो होइन। सो वाट्सएप ब्युटी इसमे थोक्सु लगायो हजुर, सन्चै हुनुहुन्छ होला। एन्ड म पनि सन्चै र आराम चाहिँ। New day new vlog.
Depression.
अलिकति हिँड्ने बित्तिकै आएको कस्तो सास फेर्नु गाह्रो भएको यार। बाटो चाहिँ अति दामी छ है। ओइ तुम्बारीको बाटो है यो चाहिँ। गाउँले भ्लग है, गाउँले भ्लग, गाउँले भ्लग आयो मागुरी। गाउँघरतिरै गयो यसो राइड होइन, अलिअलि सानोतिनो हान्ने हो नि त। म अरू ठाउँको गर्दिनँ, प्रायः जसो कामको बेलामा मात्र गर्छु भ्लग होइन। ल आज पनि एमटीमै छौँ होइन, अर्को बाइक आइजल त एमटीमै हो। मैले चाहिँ सामान मगाएको थिएँ है, सामान आइपुग्नु चाहिँ कत्रो लेट आइदिरहेको छ, आइपुगेकै छैन क्या, एक हप्ता भइसक्यो यार। पानी पर्ला पर्ला जस्तो भइरहेको छ, अहिले धरर आइदियो भने गिद्दी यार, गिद्दी हुन्छ। इस, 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 इस। ल अर्को साइडबाट जानुपर्ने हुन्छ, याक्सेरुङबाट। अब के गर्नु गाह्रो छ होइन, पानी पर्न आँटिरहेछ, मौसम धुमिरहेछ, अन्धकार भइसकेको छ। ओए यता यो त यार चिप्ल्यो भने गिद्दी हुन्छ क्या। तर टिएस छ कि यिनीहरूको त हतपत चिप्ले लडिँदैन भन्छ, लडेको चाहिँ छैन आजसम्म एमटीमा। म धुम्मेर कालो न कालो भइसक्यो है, पानी पर्ला पर्ला जस्तो। पुरै यहाँ पुरै जोत्दै हुनुहुँदो रहेछ होइन, बारी चट्टसँगले। पानी त आउला होइन, आउनै आँट्यो कि क्या हो, कालो न कालो भइसक्यो त यार। अब चाहिँ जाडो मौसम पनि आइपुग्न आँटिसक्यो है त केटा हो। जाडो मौसममा चाहिँ यस्तो नमजा हुन्छ कि, यस्तो नमजा हुन्छ कि। बाटो त रौडै छ नि। ऐट मासला लड्यो भने गिद्दी हुन्छ त। लेगार्ड छ बाइकको, किन एमटीहरूको चाहिँ लेगार्ड नआएको क्या है आम्बो। ओए ओए म्यासला ऐट धुमेर चाहिँ डेन्जर भयो क्या। काम सकेपछि चाहिँ उयो म्या कस्तो चिप्लेको यार, अगाडिको चिप्लिदिन्छ त, सिधै अगाडिको चिप्लिदिन्छ त यार। यस्तो नहुनु हो यार। ला अझै बाटो त कस्तो हिँड्नुपर्ने छ यार, फुल्ली अफरोडिङ के फुल्ली। बाटो कस्तो होला त्यो ठाउँको, हिलो हिलो कस्तो चिप्लेको यार। यता यार, यता बाख्रा प्लान त गर्नै पर्यो, बाख्रा पाल्नुपर्छ कि क्या हो केटा हो, पुरै म्याकरी होइन घोडाला गर्दै बसिदियो कि क्या हो।
डिप्रेसन।
ए यहाँ चिप्लो छ बाटो यार, अह चिप्लेको। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भने अब तपाईँहरूलाई के थाहा गाउँघरको बाटो होइन, गाउँघर तर पनि होइन यो ठाउँलाई चाहिँ फाक्सी गिरिचोक भन्छ होइन। अलिकति परतिर चाहिँ चोक छ, फाक्सीकै भनौँ, फाक्सीकै त हो नि यो, लेकै पर्छ है। पुरै चिसै चिसो मात्र, मौसमै चिसो यार। बाटो चाहिँ तर अर्को यो बाटोले चाहिँ ठ्याक्कै यता चाहिँ दुईवटा रुट खुनेको रहेछ क्या। त्यो गाउँ पनि ठुलै छ नि त होइन। ओ फाइनली गिरिचोक आइयो। यहाँ चाहिँ स्कुल छ होइन, स्कुल अनि यो चाहिँ हस्पिटल होला, स्कुल हस्पिटल। के हो यो बाटो जान्छ त, यो बाटो जान्छ कि जाँदैन हौ? यो बाटो सडक यता छिर्दिउँ न एक टर्न होइन। के हो अलिकति परतिरबाट बाटो चाहिँ यो ग्राउन्ड साइडबाट चाहिँ जान्छ कि जाँदैन यता हेरौँ, let's see होइन। गिरिचोक चोक नगई यताल्लो बाटो यहाँ थियो, अहिले चाहिँ तर ग्राउन्डले गर्दा मर्मत गरेर छैन जस्तो लागिरहेछ होइन। तर भयो भने चाहिँ अलिकति छिटो हुन्छ भनेर चाहिँ यो बाटो आइदिएको। देख्यो भने मारो बाइक त हिँड्छ होला, तर हेर्नु ल यो चाहिँ फाक्चिक गिरी चोकको ग्राउन्ड। ओइ मासले चिप्लो छ कि क्या हो? ए हिलो हिलो रहेछ यार। ल गोल छिराइदिउँ न त, गोल म्याग्री गोल छ कि छैन है? ल यस्तो बाटो हिँड्नुपर्छ क्या अब, यसरी यसरी हिँड्ने हो केटा हो। बाटो चाहिँ यस्तै छ, धन्न निस्किने रहेछ बाटो रहेछ। यो बाटो जानुपर्छ क्या अब हामी। ए याक्सेरुङ भिरको त छाँगा छ है यता फेरिमा, वान मिन्स गेम फिनिस हो यार, यस्तो भिड छ कि भिड त लभली भिडहरू छ है, लभलीको भाउ छ माग्री भिड चाहिँ। ओ सो पप लाल मासला राम्रै रहेछ हौ बाटो, त्यस्तो नराम्रो चाहिँ होइन, ठिकै रहेछ यतिको बाटो। कस्तो चिसो शीतल भइरहेछ हौ आम्बो यार। पेटमा कहाँ गएको फेरि यार। ल आजको भ्लग चाहिँ फुल्ली जङ्गल, जङ्गलै जङ्गल क्या फुल्ली। ओए भिड त लामा लामा ओर्लो
डिप्रेसन।
एक लट एकटन ओर्ल न। भिड त खतरा देखिरहेको त हौ अनि ओह्रालो त। हेट हाम फालौँ। तल गाउँ चाहिँ दामी देखिरहेको छ को हौ। बाजे यो बाटो कहाँ पुग्छ हौ? कता पुग्छ यो बाटो? डाँडा? ए हुन्छ हस् त्यसो। ए हुन्छ हस्। हामी राजारानी बाजे। ए हुन्छ हुन्छ हस् बाजे हस्। ल यहाँ बस्ने चौतारा, यी बाटो यस्तो छ हालत केटा हो। चेनमा मोबिल सकेर क्यारा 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 गर्दो रहेछ म बाइकको होइन। दामी छ है ठाउँ चाहिँ। ल लभली, यस्तो ठाउँ हेर्नु मजा आउँछ यार, यस्तो चिसो होइन, हरियाली, कसलाई चाहिँ मजा आउँदैन है, यस्तो मजा हुन्छ कि आम्बो। फेरि हिजो राति यस्तो पानी पऱ्यो कि पानीले अब बाटो कस्तो गरेको छ होइन यताको। ल हो बाटो चाहिँ हो दामी हो, यतिको बाटोलाई नराम्रो भन्नु पाइन्छ त पाइँदैन नि। सो गाइस अहिले पानी परेर पुरै पानीले कुटेर हामीलाई चाहिँ होइन पुरै यस्तो बनाएको छ। यहाँ चाहिँ दामी रहेछ हौ ठाउँ। वाह वाह यार, ए कसैले देखाएको थियो यस्तो यस्तो, म चाहिँ यस्तो भइरहेको छु होइन। यहाँ आमा चिसो पानी यार, कति चिसो यार, आमा दामी छ है। ल लभली लभली छ है, हरियाली यार, कस्तो दामी यार, कति मजा आउने ठाउँ क्या, गाह्रो छ बाटो, बड चिप्लोइरहेछ यार आमा। ल हामी फेरि यहाँ याक्सेरुङबाट लागिसक्यौँ उकालो होइन, अब सिधै डाँडा बजार हो होइन। अब के कस्तो हुन्छ let's see होइन। बादलै बादल लागेको छ, वारिपारि केही देखिन छोडिसकेको छ होइन।
किन कराएको म माकुरी। लभलीको बाउ हिलो हिलो छ है बाटो त, औडा हिलो छ यार। पानी हिजो यस्तो परेको थियो कि रातभर परेको थियो नि त। अनि हैट आमा आमा ल ए दिने हो नि हौ, दिनु पऱ्यो नि त। अब यतिको त हिलोमै हाल्नु पऱ्यो, के गर्नु। आमा ओइ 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 मासाला कस्तो चिप्लेको के। हैट लभलीको बाउ चिप्लिन्छ त अनि। आमामा अहिले पानी परिरहेको थियो क्या, अनि पानी परेर चाहिँ हामी एकछिन बसेका थियौँ। अहिले पानी उडिसकेको छ, पानी उडेर हामी लागिसक्यौँ होइन। यस्तो पानी परेको बेलामा यस्तोमा बवाल चिप्लिन्छ नि, चिप्लिन त। के गर्नु हौ? कसको राँगा हौ? ए बाजेले? ए बान्नु बान्नु, अहिले फेरि उडिजाला। त्यहीँ उभिराख्नु ल, यता घुम्नु पर्ने छ रोटै। ए ल ल। अहिले चाहिँ हामी अब घरतर्फ जाँदैछौँ, बेलुका भइसक्यो होइन। बाटो त औडा छ फेरि, कतिखेर चिप्लिन थाहा छैन होइन। जोगाएर कुदाउनु पर्ने हुन्छ, बाटो त्यस्तै छ हालत। लामो बाटो त के हौ ओइ ओइ माटोक्ने ओइ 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 बाटो त पानीले बाटो त उडा बनाइदियो नि त हौ केटा हो। टायर यस्तो चिप्लो छ कि स्वात स्वात चिपाल्नै पर्दैन क्या, आफै चिप्ली जान्छ क्या। यहाँ चाहिँ जोगाउनुपर्छ मेन कुरो भनेको होइन। यहाँ चाहिँ यताबाट लानुपर्छ, त्यहाँ अलिकति रातो माटोमा ओभर चिप्लिन्छ। माथि
Sorry, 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 sorry.
अनुमतिको बाटो
डिप्रेसन।
लामो जस्तै छ बाटो पनि चिप्लिने।
डिप्रेसन।
इ होइन, यसरी लगाउनु पर्छ होइन। को को घर जानु पर्दैन हँ? के हो पारा? मम्मीहरूलाई भनिदिउँ? भनिदिन्छु। उहाँ मासतिर तिम्रो दिदी आउँदैछ, पख तिमीलाई। उहाँ आउँदैछ, उहाँ आउँदैछ, उहाँ आउँदैछ तिम्रो दिदीहरू। अब मार तिमीहरूलाई। लामो बाटो पनि कस्तो चिप्लो यार। ए बा चिप्लो लड्यो भने नमजाले लडिन्छ यार। ओइ कडा हो। ए हे कता गएर आउनुभयो भेना? ब्रोइलर खाने आज? आम्मा लु बाटो त कति राम्रो छ झन् यहाँ मेलाको हट। आयो म्या ओइ म्यासले हेर त लु चिप्लेको लामो।
डिप्रेसन।
कस्तो चिप्लिन्छ हौ। ए राम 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 राम, ए राम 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 राम।
डिप्रेसन।
कतिचोटि लडिने हो थाहा छैन। अरू कुरा त्यस्तै हो होइन केटा, बाइक चाहिँ जोगाउनु पर्छ होइन। बाइक चकाचक खतरा बाटो हिलो हिलो होइन, बाटो हिलोमा यसरी पुरै दामी देखिरहेछ। लुक्स हेरौँ न ल होइन। डर्ट बाइक भन्दा एनएसै ठिक छ यार, गुड छ यार।
हानिदिनुपर्छ, चट्ट दामी हुन्छ। एक्जस्ट हानिदिउँ कि भनेको, एक्जस्ट हाल्यो भने फेरि धरानतिर कता कता जाँदाखेरि फेरि ट्राफिकले ल्याङ्स माम्सले ल्याङ्स हान्छ भनेर चाहिँ नहाल्नु होला जस्तो लागिरहेछ होइन। त्यही हो, लु सर उठायो है, सर घुमाइदिन्छु होइन।
डिप्रेसन।
एट च्वाक च्वाक गर्छ त। एट न्युटनमा जाउँ न। बाटोको हालत चाहिँ ओभर रैला बनाएको छ है पानी परेर। पानी पनि कस्तो परिदिन्छ यार, आम्मा औडा परिदिन्छ है। बाटो त्यस्तै छ है, फेरि यस्तो छ क्या बाटो, सुलित्त चिप्लिन्छ यसरी। ल धानबारीतिर छिराइदिउँ एक टर्न कि के हो केटा हो। ऐट नछिराउँ, छिराउनु हुन्न धानबारीतिर। बाइक त लडाउनु त हुँदैन यार, बल्ल बल्ल किनेको बाइक यार, यस्तो माया लाग्दो छ होइन। एनएस भनेको आमै नि माया लाग्दो छ मेरो बाइक यार, कहाँ लडाएर हुन्छ हौ, लडाउनु त हुँदैन यार। बरु आफू लड्ने चाहिँ बाइक नलडाउने केटा हो, बाइक चाहिँ लडाउनु हुँदैन, आफू लड्ने बरु। बाइक रोकेर आफू लड्नुपर्छ कि, बाइक चाहिँ लडाउनु हुँदैन है। ए।